फेसबुकमा भेटेको एउटा कविता म तपाईहरुको माझमा राख्छु। थाहा छैन यो कसले लेख्यो अथवा यसको वास्तविक स्रष्टा को हुन्, मलाई जानकारी छैन, तर जो भए पनि निकै मन पर्यो र मैले यो सेयर गर्न लागे, अर्थात् तपाईहरुको माझमा सुनाउन लागे। कविताको शीर्षक छ प्रहरी म अनि तपाई आन्दोलनकारी। तपाईले हानेको ढुङ्गाको टुक्राले मेरो गर्दनमा लाग्दा तपाई कति खुसी हुनुभयो। तपाईले हानेको ढुङ्गाको टुक्राले मेरो गर्दनमा लाग्दा तपाई कति खुसी हुनुभयो। तपाईलाई तपाईको जित भएको आभास भयो है। तपाईले हानेको ढुङ्गा नलागोस् भनेर म कुक्रुक्क परेर प्लास्टिकको सिल्डमा छेकिँदा तपाई झनै हौसिँदै अर्को इँटाको टुक्रा प्रहार गर्नुहुन्छ। तपाईले हानेको ढुङ्गा नलागोस् भनेर म कुक्रुक्क परेर प्लास्टिकको सिल्डमा छेकिँदा तपाई झनै हौसिँदै अर्को इँटाको टुक्रा प्रहार गर्नुहुन्छ। तपाई स्वतन्त्र हुनुहुन्छ, स्वतस्फूर्त हुनुहुन्छ, तर मलाई तपाईसँग प्रतिकार गर्न पनि आदेश चाहिन्छ, माथिको आदेश चाहिन्छ। म चुपचाप तपाईले प्रहार गरेका ढुङ्गाका वर्षादहरू सहिदिन्छु, किनकि मैले तपाईलाई एक लाठी हान्दा मानव अधिकारको उल्लङ्घन हुन्छ। म चुपचाप तपाईले प्रहार गरेका ढुङ्गाका वर्षादहरू सहिदिन्छु, किनकि मैले तपाईलाई एक लाठी हान्दा मानव अधिकारको उल्लङ्घन हुन्छ, शक्तिको दुरुपयोग हुन्छ, कैयौँ क्यामेराका लेन्सहरू मेरो अगाडि तेर्सिन्छन्। भिड नियन्त्रणको गरुङ्गो ड्रेसमा हातमा लाठी र सिल्ड लिएर तपाईले हानेका ढुङ्गा र इँटाका टुक्राहरू छेकिरहँदा तपाईले कहिल्यै सोच्नु भएन कि म बिहानैदेखि भोको पेटमा तपाईका प्रहारहरू सहिरहेछु। भिड नियन्त्रणको गरुङ्गो ड्रेसमा हातमा लाठी र सिल्ड लिएर तपाईले हानेका ढुङ्गा र इँटाका टुक्राहरू छेकिरहँदा तपाईले कहिल्यै सोच्नु भएन कि म बिहानैदेखि भोको पेटमा तपाईका प्रहारहरू सहिरहेछु, तपाईका सुन्नै नसकिने गालीहरू सहिरहेछु। चुपचाप, चुपचाप। तपाईको विषय अरूसँग हुन्छ, तपाईको विषय अरूसँग हुन्छ, तपाईको रिस अरूसँग हुन्छ, तर त्यो रिस मलाई पोख्नुहुन्छ, थाहा छ। तपाई कुरा बुझ्नुहुन्छ, तर बुझेर पनि बुझ पचाउनुहुन्छ। के तपाईलाई थाहा छैन र? के तपाईलाई थाहा छैन र? मेरो पनि त परिवार छन्, घरमा बुढा रोगी बा आमा छन्, साना साना लाला बाला छन्, जिम्मेवारी बोकेकी जहान छिन्। यी सबैलाई छाडेर तपाईकै रक्षार्थ खटिएको हुँ म महाशय। यी सबैलाई छाडेर तपाईकै रक्षार्थ खटिएको हुँ म। परार भूकम्प गो, भूकम्पले मेरो पुरै घर भत्कियो, म घर जान पाइनँ, किनकि मलाई तपाईको घरमा पुरिएका सामानहरू निकाल्नु थियो। परार भूकम्प गो, भूकम्पले मेरो पुरै घर भत्कियो, म घर जान पाइनँ, किनकि मलाई तपाईको घरमा पुरिएका सामानहरू निकाल्नु थियो। पोहोर बाढी आयो, मेरो पुरै घर बाढी पसेर तहस नहस भो, तैपनि म घर जान पाइनँ, किनकि मैले तपाईको घरमा पसेको बाढीबाट तपाईको परिवार बचाउनु थियो। हरेक साल दशैं आउँछ, हरेक साल दशैं आउँछ, तिहार आउँछ, तपाई हाँसी खुसी परिवारसँग चाडबाड मनाउनुहुन्छ। म त्यो चाडबाड मनाउन पाउन्न, किनकि त्यो बेला झनै चनाखो भएर तपाईहरूलाई नै केही होला कि भनेर राति पनि नसुतिकन चोक चोक कुद्नुपर्छ। के रिस तपाईलाई मात्रै उठ्छ? के हृदय तपाईको मात्र छ? के रिस तपाईलाई मात्र उठ्छ? के हृदय तपाईको मात्र छ? एकपटक सोच्नुहोस् त, म पनि तपाई जत्तिकै उत्तेजित भएँ भने के होला? म पनि तपाई जत्तिकै असंयमित भएँ भने के होला? तपाईसँग भएका ढुङ्गाका टुक्राहरू मलाई बर्साइरहँदा मसँग भएको राइफलको ट्रिगर दबाएँ भने के होला? तपाईसँग भएका ढुङ्गाका टुक्राहरू मलाई बर्साइरहँदा, तपाईसँग भएका ढुङ्गाका टुक्राहरू मलाई बर्साइरहँदा मसँग भएको राइफलको ट्रिगर दबाएँ भने के होला? मसँग भएको राइफलको ट्रिगर दबाएँ भने के होला?